दर्शकहरू, आज 27औं दिनको दिन फेरि हामी रामदीको कालीगण्डकी नदीमा आइपुगेका छौँ, जहाँ परेवा पहाड नामक एउटा ठुलो गुफा छ। त्यो गुफामा आज 27औं दिनसम्म पनि एकजना माता ध्यान गरिरहनु भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ, जुन यो पहाडको चट्टानै चट्टानले बनेको गुफा हो, जहाँ माता ध्यान गरिरहनु भएको छ। हामी आज सबैभन्दा पहिले आइपुगेका थियौँ। त्यसपछि माताको बाबा मम्मी आउनुभयो र पूजापाठ गर्न लाग्नुभयो।
बुवाको बिहानदेखि काम के हुन्छ सुरुमा आएर यहाँ?
काम त के हो, यही हो, बस्ने, हेर्ने, बनाउने, मूर्ति बनाउने।
पूजापाठ सकिसकेपछि भक्तजनहरू माताको दर्शन गर्न आउनुहुन्छ। मातालाई दर्शन गर्न आउँदा ध्यान गर्न धेरै नै गाह्रो भएको छ भन्नुहुन्छ माताको बाबा।
के भन्नुहुन्छ माताले पछिल्लो समय के भनिरहनु भएको छ?
अझै मेरो ठेगान छैन होइन, धेरैबाट डिस्टर्ब भइरहेछ। यो शान्ति आफ्नो मनोकामना जे हो भगवान्को आदेशले म गर्छु। तपाईँहरूले चिन्ता नगर्नु, धेरै तपाईँहरू यहाँ आएर भेटिरहनु पनि पर्दैन। धेरै घर परिवारको सदस्यहरू आएर भेट्यो माया मोह बढ्छ, माया मोह बढ्दाखेरि ध्यान भङ्ग हुन्छ। त्यस कारण नआउनुहोस् पनि भन्ने आग्रह छ माताको।
विगत 15 महिना यतादेखि पकाएको खानेकुरा खानुहुन्न, फलफुल मात्र खाएर ध्यान गर्नुहुन्छ।
अहिले त अब असन भन्ने चिज माछा मासु केही पनि नखाने। अब विगत 15 महिनादेखि फलफुल र दुध खाने, दही खाने, त्यही थियो।
माता ध्यान बसिरहँदा माताको ध्यान कहिले सकिन्छ त भनेर धेरै प्रश्न उठ्न सक्छन्। यसो भन्नुहुन्छ माताको बाबा।
जस्तो माताले केही भन्नुभएको छ, कहिले तपस्याबाट बाहिर आउँछु अथवा केही भन्नुभएको छ?
3 महिना पनि हुनसक्छ, छिटो पनि हुनसक्छ। अब भगवान्को कृपा कहिले हुन्छ चिन्ता नमान्नुहोस् भन्नुहुन्छ।
दर्शकहरू, यो भिडियो हेरेर प्रतिक्रिया दिन भनी नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब पनि गरिदिनुहोला।
गण्डकीको तीरमा छौँ। रामदीदेखि तल एउटा ओडार छ, ओडारमा एकजना माताले तपस्या गरिरहनु भएको छ। यो तपाईँहरूलाई राम्रोसँग थाहा छ। यति बेला कुराकानीका लागि माताको बुवा हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। बुवा, स्वागत छ तपाईँलाई।
नमस्कार, स्वागत छ।
माताले अब नबोल्न आग्रह पनि गरिरहनु भएको छ, तर अलिकति जानकारी लिउँ, अलिकति देश विदेशमा बस्नुहुने नेपालीले सम्पूर्णले जिज्ञासा पनि राख्नु भएको छ, तिनी कुराहरू मेट्यौँ भनेर थोरै कुराकानी जोड्न कोसिस गरिरहेका छौँ। यसको लागि सुरुमै माफी माग्न चाहेँ। आज कति दिन हो बुवा?
आज 23 दिन भयो।
23 दिन है। बिहानै आइपुग्नु भयो, बिहान आएर के के गर्नुहुन्छ यहाँ?
कसले हामी त म हिजो आएको, यहाँ मूर्तिहरू देखियो, त्यहाँ पूजा गरिदिने, यसो धुप बालिदिने, त्यति हो।
त्यति गर्नुहुन्छ।
हजुर,
के भन्नुहुन्छ माताले पछिल्लो समय के भनिरहनु भएको छ?
अझै मेरो ठेगान छैन होइन, धेरैबाट डिस्टर्ब भइरहेछ। यो शान्ति आफ्नो मनोकामना जे हो भगवान्को आदेशले म गर्छु। तपाईँहरूले चिन्ता नगर्नु, धेरै तपाईँहरू यहाँ आएर भेटिरहनु पनि पर्दैन। धेरै घर परिवारको सदस्यहरू आएर भेट्यो माया मोह बढ्छ, माया मोह बढ्दाखेरि ध्यान भङ्ग हुन्छ। त्यस कारण नआउनुहोस् पनि भन्ने आग्रह छ माताको। अब हामी त आज फर्कने हो, दुई तिनचोटि आए, यही छ।
ए, आज फर्किनुहुन्छ। 23 दिन भयो, 23 दिनसम्म बेलपत्र र दुबो मात्रै खानु भएको छ भन्ने कुरा पनि छ।
हजुर, अब 17 दिनसम्म दुबो बेलपत्र गङ्गाजीको जल खाइरहन थियो। अस्तिबाट धेरैको आग्रहमा गाईको दुध एक दुई गिलास गाईको दुध खान आउँछ। यहाँ आश्रमबाट आउँछ गाईको, स्थानीय अरू बाहिरको होइन, त्यहाँ गुरुले पठाइदिनु र त्यही गाईको दुध र बेलपत्र दुबो त्यो नै खानुहुन्छ।
एउटा अनौठो कुरा पनि हो, यो कालीगण्डकीको छेउमा यो गुफा छ भन्ने सुन्नु भएको रहेछ। यहाँको नजिकै बस्ने व्यक्तिहरूले पनि थाहा चाहिँ पाउनु भएको रहेछ। उहाँले आफै बाटो पत्ता लगाएर यहाँ गुफा छ भनेर आउनु भएको रहेछ।
हजुर,
तपाईँलाई चाहिँ के भनेर हिँड्नु भएको थियो घरबाट?
होइन, म रामदी जाने हो, रामदी गएर तपस्या गर्ने हो, चिन्ता नमान्नुहोस्। तिज आए पनि तपाईँहरूले मान्नुहोस् भने आमा पनि बुटोल तिज मान्ने कुरो थियो। छोरी कहाँ त्यहाँ त जान्छु भनेपछि अरू साथीहरूले पनि एकजना त छोड्न हुन्न, त्यसै कहाँ ठेगान त चाहियो भनेर ज्वाइँ जो सँगै आएर माथि बस्न सिद्ध बाबा गुफा, त्यहाँबाट राति त्यहाँ ध्यान नलाएपछि यो गुफा बिहान आएर यो गुफामा
पत्ता लाग्यो।
पत्ता लाग्यो।
यहाँ आउनुभन्दा पहिले घरमा उहाँले पूजापाठ गर्ने, अरू के के गर्नुहुन्थ्यो?
त्यो पूजापाठ गर्ने, ध्यान गर्ने, होमन गर्ने, त्यही हो।
के गर्नु?
हजुर।
खानेकुरा के के खानुहुन्थ्यो, के के बार्नुहुन्थ्यो पहिले?
अहिले त अब असन भन्ने चिज माछा मासु केही पनि नखाने। अब विगत 15 महिनादेखि फलफुल र दुध खाने, दही खाने, त्यही थियो।
त्यति मात्रै। उहाँ त विवाहित पनि हुनुहुन्छ, छोरा कि छोरी पनि हुनुहुन्छ के अरे होइन?
छोरा छ।
छोरा हुनुहुन्छ। छोरा आउनुभयो, उहाँको छोरा भेट्न आउनुभयो यहाँ?
आएको छैन, आएपछि मम्मीलाई चाहिने ऊ हुन्छ, अनि डिस्टर्ब हुन्छ, म जाम्ला मामासित भनेर बसिरहेको छ, आउला।
आउने विचारमा। अब के छ, शनिबार यहाँ ठुलो पूजाआजा राख्दै हुनुहुन्छ भन्ने पनि सुनिएको छ अलिअलि, तपाईँहरूले के छ?
होइन, हाम्रो त केही आग्रह छैन, पूजा गर्ने हाम्रो छैन। अस्ति यहाँ थानेले सोध्न रहेछ, यहाँ बसाल अधिकारीले सोध्न रहेछ, के छ यहाँ, हामीले के गरिदिन पर्दैन, केही गर्दैन। यो शुद्धिकरणको लागि यहाँ सिद्ध बाबाको थापना रहेछ, पहिलेदेखि आफै उत्पन्न भएका शिला भगवान हुनुहुन्छ, त्यहाँ एउटा शुद्धिकरण गर्न होम गरिदिनुहोस् भन्ने कुरो भएर रहेछ। हामीले गरिदिन्छ भनेर उहाँहरू आएर पूजा लगाइदिन हो। त्यहाँबाट भजन कीर्तन टोलीलाई बोलाएर बाहिर अस्ति गङ्गाजी तल हुनुहुन्थ्यो, यहीँ बाहिर बसेर भजन कीर्तन गरेर साँझ फर्किन।
तपाईँ त अब माताको बुवा पनि हुनुहुन्छ, एउटा अनौठो कुरा सतयुगमा हुन्थ्यो, कलियुगमा पनि यसरी तपस्या गरेर ध्यान प्राप्त गरेर ज्ञान प्राप्त गर्छु, ध्यान गरेर ज्ञान प्राप्त गर्छु भन्ने त एउटा अनौठो कुरा नै हो। र यो गुफाभित्र हेर्दाखेरि पनि विभिन्न किसिमका भगवानका आकृतिहरू देख्न सकिन्छ होइन?
हजुर हजुर।
के के देख्न सकिन्छ त्यहाँभित्र?
यहाँ त सिद्ध शिवलिङ्ग छन्, आफै बनेका उत्पन्न भएका। अरू विभिन्न आरतीको त अब गरुड हुनुहुन्छ, त्यहीँ अगाडि ढोकैमा रहेछन्, हामी ऊ बाहिर राख्यौँ। अरू धेरै जे चिता त्यस्तै देखिन्छ।
अब जस्तो माताले केही भन्नुभएको छ, कहिले तपस्याबाट बाहिर आउँछु अथवा केही भन्नुभएको छ?
3 महिना पनि हुनसक्छ, छिटो पनि हुनसक्छ। अब भगवानको कृपा कहिले हुन्छ चिन्ता नमान्नुहोस् भन्नुहुन्छ।
त्यसपछिको केही योजना गर्नुभएको छ, यो छोडेर अब तपस्याबाट बाहिर आएपछि यहीँ बस्ने, यहीँ मन्दिर बनाउने अथवा अन्त कतै जाने, यो ठाउँलाई कसरी सुरक्षित गर्ने, कसरी यसको सुरक्षा दिने भन्ने केही सरसल्लाह गर्नुभएको छ, केही बुझ्नु भएको छ यहाँ सबैसँग?
अब यहाँ रामनदी धाम आश्रम छ, त्यहाँ पनि महाराज हुनुहुन्छ। अब यो ठाउँलाई गर्ने यहाँको वडा प्रतिनिधि मेयर सबै आएर त्यो कुरो थाहा छ। बिजुली पनि जोडिदिन, हामीले यहाँ बाटो पनि बनाउँछौँ र यो गुफालाई चाहिँ अलिकति धार्मिक पर्यटकीय हिसाबले हामीले विकास गर्छौँ भन्नु छ।
भन्नुभएको छ।
हजुर।
तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? माताले यो कुरामा केही बोल्नु भएको छैन?
होइन, उहाँले पनि यो गुफाको संरक्षणको लागि यहाँ भेटीसेटी उठ्यो भने पनि हामीले यहीँ लगाएर छोड्ने हो भन्ने कुरो छ।
यहाँ चाहिँ अब यो त गुफामा आएर ध्यान गर्नुभएको छ, सबैलाई थाहा छ। 23 दिन अगाडिदेखि यहाँ आउनुभएको थियो, उहाँले आफै पत्ता लगाउनु भएको थियो गुफा, या बाटो पनि थिएन, आफै भिरबाट आउनुभयो र पछि विभिन्न किसिमका भक्तालुजनहरू भेट्ने क्रममा अहिले बाटो बनिसकेको छ सामान्यतया। सुरुमा यहाँ बस्नुभएको छ भनेर चाहिँ कसरी थाहा भएको रहेछ?
होइन, अब यहाँ जहीँ पनि आउन आउँदाखेरि यता यता जान आउँछ भने त्यो आश्रमबाट थाहा भयो, त्यहाँदेखि उहाँ पनि सित पनि भेट भयो। यहाँ बसेका छन् भने उहाँ त आउने जाने गर्नुहुन्छ, प्रचार केही भएको छैन। ऊ पारीको बाटोबाट एकजना गुरुजी गाडी चलाउनेले देख्न रहेछ, यो गुफामा मान्छे आवत जावत गरेको को बसेको छ भनेर यता बजारतिर गएर भन्नु रहेछ। अस्ति आउनु थियो उहाँ पनि, पहिला देखेको मान्छे, त्यहाँबाट अब प्रचार भयो, यहाँ छन् भन्ने भयो।
उहाँले त प्रचार प्रसार खासै चाहनु भएको छैन के अरे?
हामीले चाहे पनि होइन।
माताले पनि चाहनु भएको। हुन्छ, एउटा अद्भुत क्षमता भएको छोरीलाई जन्म दिनुभएको रहेछ। यो कलियुगमा आएर पनि ध्यान गरिरहनु भएको छ, तपस्या गरिरहनु भएको छ, यो एउटा अचम्म लाग्छ। तपाईँहरूलाई चाहिँ सुरु सुरुमा अचम्म लाग्थ्यो लाग्दैन थियो? यसरी म ओह्रारमा जान्छु, ध्यान गर्छु, तपस्या गर्छु भन्दाखेरि कतिको अचम्म लाग्थ्यो?
ध्यान गर्छु, तपस्या गर्छु, भगवान्को गर्छु भन्दा सक्दो गर, घरै बसेर गर, यहीँ पनि पाइन्छ, घर पनि होमनखाडी छ, हरेक छ, त्यहाँ पूजा गरेर गर्नेहरू मन्दिरहरू बनिएका छन् जताततै आफै बनाएको। भगवान्कै दैवी कृपाले यहाँ यहाँ छ भनेर त्यहाँ शिला पनि निक्लेर उरेर त्यहाँ भइरहेको थियो। त्यहाँबाट अहिले म जान्छु भनेपछि अब के भन्ने, हामीले रोक्नु सकिएन। गर्छु भगवान्को ध्यान गर्छु भनेर कसरी रोक्नु सक्ने, आफ्नो आफ्नो इच्छाको कुरो हुन्छ। सबैलाई पनि त्यो आउँदैन, कोही कोहीलाई मात्र आउँछ।
अब सफल हुने कुरो भगवान्कै कृपाको हातमा सफल होस्, सबैको कल्याणको लागि ज्ञान प्राप्त होस्, ज्ञान दिन सकौँ, त्यही त हो कुरो, अरू केही छैन।
तपाईँको घरमा चाहिँ खानेकुराहरू के के बार्नुहुन्छ, के के खानुहुन्छ, कस्तो छ घरको माहौल पनि भनिदिनु न थोरै।
घर त हामीले त्यो अब कुल पूजा गर्दाखेरि हामीले अब त्यही बोका चढाइन्छ, कुलको पूजा त्यही खाइन्छ। नै भने आमाले पनि माछा मासु केही खान्ने, म पनि खान छोडेको 2 वर्ष जति भयो, माछा मासु केही खान्न।
हामीलाई देश विदेशबाट धेरै नेपाली दर्शकले हेर्दै हुनुहुन्छ, सम्पूर्णको आस्थाको केन्द्रबिन्दु पनि रहेको छ अहिले माता। दुबो र बेलपत्रको भरमा 4 दिन मात्रै भयो गाईको दुध खान थाल्नु भएको छ। धेरैको आस्थाको केन्द्रबिन्दु बन्नुभएको छ। हाम्रो यो कलियुगमा पनि यसरी तपस्या गरेर ध्यान गरेर ज्ञान प्राप्त गर्दै हुनुहुन्छ भनेर धेरै आस्था पनि बोक्नु भएको छ। यहाँको बारेमा धेरैले जान्न पनि खोज्नु भएको छ, धेरैले सर्च गरेर हेर्ने पनि गर्नुभएको छ कि अहिले के गर्दै हुनुहुन्छ माता, कस्तो अवस्थामा हुनुहुन्छ, अब आगामी दिनमा के छ प्लान, कति दिन तपस्या बस्ने कुरा छ भन्ने कुरा थियो र हामी काठमाडौँबाट यहाँसम्म आएर तपाईँको अन्तर्वार्ता, तपाईँसँग कुराकानी समावेश गर्न पायौँ र यो ठाउँलाई पनि दर्शकमाझ देखाउन पायौँ। अब सम्पूर्ण हेरिरहनु हुने नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँले, तपाईँको तर्फबाट?
अब सम्पूर्ण यो मिडिया मार्फत यो माताजीको बारेमा जति हेरेर इच्छा राख्नुहुन्छ, विभिन्न मिडिया मार्फत हेर्नुहुन्छ, उहाँलाई पनि दैवी दुर्घटना नपरोस्, शान्ति होस् मनमा, जतिले उ गर्नुहुन्छ मनमा शान्ति मिलोस्, कल्याणको लागि उहाँहरूलाई पनि सोचाइ र अरूलाई पनि सेवा गर्ने भावना जागोस्, त्यही हाम्रो चाहिँ के भन्नु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद छ।